लामिछानेले पनि पैसा खायो भनेर त्यसरी थुने खाए खानन्, भगवान् जानुन्, हामीलाई खाए जस्तो चाहिँ लाग्दैन। अब लामिछाने भाइलाई चाहिँ आरोप मात्रै लागेको हो। बनाउँछु भनेर उठ्ने युवाले अब त्यस्तो गर्छ होला त गरिब दुखीको? त्यो गर्दैन जस्तो लागेको छ मलाई। होइन, कहाँ कहाँको मान्छे समाइन्छ, कहाँ कहाँको के के समाइन्छ, देश विदेश अमेरिका कहाँ कहाँ के के भएको त मान्छे सरकारले समाउनु सक्छ भने यहीँको मान्छे समाउनु सक्दैन? अरू अरू मान्छेलाई समात्न यिनीहरूले सक्छन् भनेदेखि ठगहरूलाई समात्न सक्दैन त? जीवी राई तपाईँ कहाँ जहाँ भए पनि म लक्ष्मी खत्रीको जसरी पनि त्यो 4,42,000 रुपियाँ दिनुहोस्, जहाँ भए पनि। मेरो बुढो क्यान्सरको रोगी छ, म एकदम बिरामी छु। 4 लाख भनेको धनी मान्छेको त के हो र, हो कि होइन भन्नुहोस् न? धनी मान्छेको 4 लाख 4 रुपियाँ जस्तो छ कि छैन? म गरिब नाथे, म दुखीको त्यस्तो नगरिदिनुहोस्, सबैजनाले मेरो दिनुहोस्, त्यस्तो नगरिदिनुहोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, धेरै धेरै आशीर्वाद दिन्छु।
जनताको पैसा खोइ भनेर त कहिले भन्दैन, जनतालाई मरिरहेछ भनेर कहिले भन्दैन। यो पातकी सरकार पर्यो नेपाल देशमा, पातकी पर्यो के सरकारको हेटै, प्रधानमन्त्री यही पातकी पर्यो।
भनेको सर
खाने मान्छेलाई, जुन खाने मान्छेलाई चाहिँ छाला तर्दै पिट्दै ओकाल्नु लाउनु पर्यो। सरकार पनि जिम्मेवारी हुनु पर्यो। सरकार किन कान छोपेर नाक छोपेर बसेको छ, किन लुकेको छ? गर्नु सक्छ फसेला गर सरकारले, सक्दैन सिट छोड। आयो चोरहरूले, डाकाले, फटाहाले। त्यो सुनिन्द्र भण्डारी हो हाम्रो खाने चाहिँ। कति दुःख गरेर कमाएको हो, अर्काको भाँडा माझेर अर्काको लुगा धोएर कमाएको पैसा झ्याम पार्नु त्यसलाई पत्दै पत्दैन।
बाढी पीडित भएर बाढीले लगेर खोला बाढी लागेर यति रोइरह्यो, अनि त्यही बेचेर ल्याएको थिएँ, अब खाइदिइहाल्यो त्यसले। तर यो पैसा लगो कहाँ, लगो कहाँ लगेर लगानी गर्यो त यसले? यो पैसा के लगानी गरेको ठाउँ देख्नु पर्यो हामीले, होइन अरे भनेदेखि यत्रो यत्रो गरिबको पैसा त खानु भएन नि त। अनि पढे लेखेको छैन, अब यो यसो अलिअलि प्यार प्यार जानी नजानी प्यार प्यार बोल्न आउँछ, त्यति नै हो बाबु, अरू त केही जानेको छैन। सडकमा छु म, सडकमा छु, मेरो कोही छैन, मलाई कसले हेर्दैन। सम्पत्ति भए हेर्ने रहेछन् सबैले, सम्पत्ति नभएपछि कसले हेर्ने रहेछ र? सम्पत्ति कमाउनु सकेन, भएको 4 लाख पनि अर्काले खाइदिइहाल्यो।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
हुनु चाहिँ अब कति भयो, 4-5 वर्ष भयो राखेको चाहिँ 4,40,000 राखेको हो।
4,40,000 केही पाउनु भएन
हजुर, मलाई थाहा छैन। अब त्यति पैसा यति जग्गा बाढीले लगेर, भल बाढीले खोलो पहिरो लागेर यति जग्गा बाँचिरहेको थियो, त्यही 4,42,000 आइरहेको थियो, त्यही पैसा लगेर त्यहाँ राखेको। अब मलाई के थाहा, अब ब्याङ्क जस्तै भने सबैजनाले होला नि भनेर अब त्यही झिक्दाखेरि र ऊ जाँदा राख्न जाँदाखेरि चाहिँ नानी पढेको मान्छे गएको, अब त्यहाँबाट अब होस् ती भनेर बसेको, अब खाइदिइहाल्यो, के गर्नु।
भनेको गाउँको जग्गा बेचेको पैसा ल्याएर राख्नु भएको
हजुर, यति बाढी पीडित भएर बाढीले लगेर खोला बाढी लागेर यति रोइरह्यो, अनि त्यही बेचेर ल्याएको थिएँ, अब खाइदिइहाल्यो त्यसले।
भनेको अब सकियो
सिद्धो केही छैन, कोठामा बसिरहेको छु, काम गर्छु। यसो बुढो बिरामी छन्, बुढो नि काम यसो काम गर्छन्, गाड बसेका छन्, बुढो नि बिरामी छन्, अनि त्यही बुढाले यसो कमाउँछन्, यसो कोठा भाडा तिर्दै, म पनि धागो काट्छु गार्मेन्टमा, अनि त्यही गर्दै यसो कोठा भाडा तिर्दै बस्दै यसो।
भनेको बुढाबुढी मात्रै हुनुहुन्छ अहिले।
हजुर हजुर, बुढाबुढी मात्रै छौँ बाबु।
अब सडकमा हुनुहुन्छ,
सडकमा छु, सडकमा मेरो बाबा, म सडकमा छु, म सडकमा छु, मेरो कोही छैन, मलाई कसले हेर्दैन। सम्पत्ति भए हेर्ने रहेछन् सबैले, सम्पत्ति नभएपछि कसले हेर्ने रहेछ र? सम्पत्ति कमाउनु सकेन, भएको 4 लाख पनि अर्काले खाइदिइहाल्यो। म सडकमा छु बाबु, मेरो केही छैन।
पैसा पाउने आश छ आमा अथवा के छ?
अब दिन्छ कि, अब यत्रो मान्छेहरू आएछन् दिन्छ कि भनेर आएको, सकि नसकी बिरामी छु बाबु, म पनि बिरामी छु, धेरै बिरामी छु, त्यहाँदेखि नै बिरामी।
के रोगी हुनुहुन्छ?
म ड्याङ्गो लागेर मलाई धेरै गाह्रो भएको छ, सबै खटिरहेछ, जिउभरि खटिरहेछ, डाबर छ बाबु, पत्थरी छ, इन्फेक्सन भएको छ, पत्थरी छ, टाइफाइड छ, भर्खरै ड्याङ्गो भएको रे भनेर अस्ति तिहारबाट धेरै बिरामी छु बाबु, म धेरै गाह्रो भएको छ।
अब बिरामी अवस्थामा हुनुहुन्छ, सडकमा आफूले राखेको पैसा माग्न आउनु परेको छ, के भन्नुहुन्छ सरकारलाई?
अब हे सरकारले होस्, त्यो मेरो पैसा राख्ने ब्याङ्कमा सहकारीको भाइले होस्, जसले भए पनि त्यति मेरो पैसा दिनुहोस्।
4 लाख भनेको धनी मान्छेको त के हो र, हो कि होइन भन्नुहोस् न। धनी मान्छेको 4 लाख 4 रुपियाँ जस्तो छ कि छैन? म गरिब नाथे, म दुखीको त्यस्तो नगरिदिनुहोस्, सबैजनाले मेरो दिनुहोस्, त्यस्तो नगरिदिनुहोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, धेरै धेरै आशीर्वाद दिन्छु। म 70 वर्ष पुगेको मान्छेले म आशीर्वाद दिन्छु, सरकारले पनि दिनुहोस्, सरकारले नि पहल गर्नुहोस्, मिडियाकर्मी दाजुभाइ दिदीबहिनीले नि एकदम पहल गर्नुहोस्। त्यो सहकारी फाइनेन्सको मान्छेको नाम मलाई थाहा छैन, मेरो नानीलाई थाहा थियो, मलाई थाहा पनि छैन। मेरो पैसा दिनुहोस्, त्यही 4,42,000 भए पनि मेरो बुढाको दबाई गर्नु हुन्छ, मेरो दबाई गर्नुहुन्छ, 2-4 महिना खानुहुन्छ, यसो कोठा भाडा बाल तिर्नुहुन्छ, के गर्नु, यही भन्दछु।
भनेको तपाईँले जम्मा गरेको सहकारी चाहिँ स्वर्णलक्ष्मी हो, भनेको जीबी राईको हो, रवि लामिछानेको पार्टनर
सुन लक्ष्मी कालीमाटी, ए त्यो हो जीबी राई हो त्यो, ल रवि लामिछानेको पार्टी हो।
हो
अब रवि लामिछानेले पनि पैसा खायो भनेर त्यसरी थुने खाए खानुन्, भगवान् जानुन्, हामीलाई खाए जस्तो चाहिँ लाग्दैन। जे जस्तो भए पनि यो दुखी गरिबको चाहिँ त्यो पैसा दिनु पर्यो। के अरे नाम जीबी राई, तपाईँ कहाँ जहाँ भए पनि म लक्ष्मी खत्रीको जसरी पनि त्यो 4,42,000 रुपियाँ दिनुहोस्, जहाँ भए पनि।
जीबी राई।
मेरो बुढो क्यान्सरको रोगी छ, म एकदम बिरामी छु, मेरो कोही छैन, सम्पत्ति भए सबै हुने रहेछन्, सम्पत्ति नभए कोही हुने रहन्छन्। मेरो पैसा त्यति दिनुहोस्, मेरो यति जग्गा बेचेको पैसा हो। जीबी राई भाइ तपाईँ जहाँ भए पनि त्यो 4 लाख धेरै पनि छैन, 4,42,000 पैसा छ, त्यति पैसा तपाईँ जहाँ भए पनि मेरो चाहिँ दिनुहोस्। अरूको जे गर्नुहुन्छ गर्नुहोस्, तर मेरो त्यति दिनुहोस्। म धेरै गरिब, धेरै पीडित, धेरै पीडित, धेरै, मेरो केही छैन, मेरो केही छैन भाइ, तपाईँले दिनुहोस्, तपाईँलाई धेरै आशीर्वाद म दिन्छु। म 70 वर्ष पुगेको मान्छे, अब के भन्नु।
आमालाई चाहिँ के लाग्छ अहिलेको सरकारले यो सहकारी पीडितहरूलाई पैसा फिर्ता दिलाउन मद्दत गर्ला कि नगर्ला, के लाग्छ आमालाई?
खोइ बाबु मलाई चाहिँ दिन्छन् जस्तो पनि लाग्दैन एक मनले चाहिँ। अब यत्रो यत्रो पैसा कहाँबाट ल्याउँछन् हो तिनीहरूले? यत्रो यत्रो पैसा के थोरै हो त, थोरै हो त?
होइन फेरि ठगहरूलाई समात्न सक्थ्यो नि त।
र ठगहरूलाई समात्न सक्दैन त यिनीहरूले, जहाँ गए नि अरू अरू मान्छेलाई समात्न यिनीहरूले सक्छन् भनेदेखि ठगहरूलाई समात्न सक्दैन त? ठगहरूलाई समात्न सक्दैन त यिनीहरूले, किन सकेनन् त? यत्रो यत्रो मान्छेको खोइ मलाई चाहिँ दिन्छन् जस्तो पनि लाग्दैन, भगवान् जानुन्, अब आश छैन।
आश छैन।
यत्रो के थोरै थोरै हो त, अरब करब अरब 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 यत्रो यत्रो मान्छेको कहाँबाट ल्याउँछन्? अब ल्याएर दिएछन् भने त तिनीहरूलाई धेरै राम्रो हो, तिनीहरूलाई धेरै राम्रो हो, तर दिनु चाहिँ पर्छ। तर खाएको तिनीहरूले कसैको चोरेको धन होइन, कसैको केही गरेको होइन। 10 न्याङ्री ख्याएर 1 पैसा 2 पैसा छोरछोरीलाई पढाउनु पर्छ, यता गर्नुपर्छ उता गर्नुपर्छ भनेर राखेका हुन् मान्छेले, तर दिनु चाहिँ पर्छ। तर यो पैसा लगो कहाँ, लगो कहाँ लगेर लगानी गर्यो त यसले? यो पैसा के लगानी गरेको ठाउँ देख्नु पर्यो हामीले, होइन रे भनेदेखि यत्रो यत्रो गरिबको पैसा त खानु भएन नि त, यत्रो यत्रो पैसा खानु भएन नि त।
आमालाई के लाग्छ यो सरकारलाई थाहा छ जस्तो लाग्छ लाग्दैन?
अब सरकारलाई अब थाहा त छ होला जस्तो लाग्छ मलाई। सरकारलाई थाहा नभइकन सरकार र यी सहकारी नमिलिकन यस्तो गर्नै सक्दैन नि। सरकार मिलेकै छन् क्या, मिलेकै छन्, सरकार मिलेकै छन्, नत्र भने कहाँ के गर्छन् त यिनीहरूले? नत्र भने समातिहाल्छ नि त तिनीहरूलाई। गरिब गुर्जाको यस्तो गर्नु हुँदैन भनेर सरकारले अरू अरू समाउनु सक्छन्, तिनीहरूलाई समाउनु सक्दैनन्। समाएर ल्याएर मान्छे यी भनेर हामीहरूलाई गरिबहरूलाई पीडितहरूलाई देखाउनु पर्यो नि त।
भनेको आफै पर्छन् भन्ने डरले नगरे हो कि क्या हो?
डरले न त्यस्तै लाग्छ मलाई पनि, आफै परिन्छ भनेर डरले नगरे जस्तो लाग्छ। होइन भने समाउनु पर्छ नि त हो तिनीहरूले। कहाँ कहाँको मान्छे समाइन्छ, कहाँ कहाँको के के समाइन्छ, देश विदेश अमेरिका कहाँ कहाँ के के भएको त मान्छे सरकारले समाउनु सक्छ भने यहीँको मान्छे समाउनु सक्दैन? सक्छ नि त समाउनु, किन सक्दैन?
आमालाई के लाग्छ अहिले जो रवि लामिछाने पनि सहकारी पैसा हिनामिना गरे भनेर राखेका छन् उनलाई?
होइन होइन होइन, त्यो रवि लामिछाने, रवि लामिछाने भाइलाई चाहिँ आरोप मात्रै लागेको हो। धन्यवाद भाइ, तपाईँले जुन एकदम गर्नुभएको छ, त्यो रवि लामिछानेले त्यस्तो गर्दैनन्, त्यो गर्ने मान्छे होइन त्यो।
हुन त फेरि त्यही तपाईँले जहाँ पैसा राख्नु भएको थियो त्यहीँको पैसा त त्यही रवि लामिछानेका संस्थामा गयो भन्छन् फेरि।
हुन चाहिँ के थाहा भगवान्, अब भन्छन् भन्न चाहिँ, तर होइन जस्तो लाग्छ है भाइ।
आमालाई निर्दोष जस्तो लाग्छ होइन?
अब त्यस्तो मान्छे देश बनाउछु भनेर उठ्ने युवाले अब त्यस्तो गर्छ होला त गरिब दुखीको? त्यो गर्दैन जस्तो लाग्छ मलाई। होइन होला बाबु, त्यो चाहिँ होइन होला।
अब सडकमा कहिलेसम्म आउने आमा?
अब कहिलेसम्म कहिलेसम्म भाइ, कोही चिनेको पनि छैन, कोही जानेको पनि छैन। आफूलाई त यसो लेखिदिने साइन गरिदिने मान्छे पनि छैनन्, आफू लेख्न जान्दिनँ, अनि पढे लेखेको छैन। अब यो यसो अलिअलि प्यार प्यार जानी नजानी प्यार प्यार बोल्न आउँछ, त्यति नै हो बाबु, अरू त केही जानेको छैन। अब पाए पाइएला, नपाए अब के गर्नु, भगवान् हो, भगवान् भरोसा, अब के गर्नु।
हस् हस् आमा, धन्यवाद यहाँलाई।
धन्यवाद।
1.5 करोड डुबाउनु भयो।
हजुर, घर जग्गा जमिन बेचेको पैसा सबै अब त यो शरीर एउटा मात्रै छ, मान्छे जातभात सबै कपाल लुट्यो खायो।
अब के गर्ने आमा, सडकमा आउनु भएको छ तपाईँहरू,
अब त त्यो खाने मान्छेलाई, जुन खाने मान्छेलाई चाहिँ छाला तर्दै पिट्दै ओकाल्नु लाउनु पर्यो।
कसले गर्छ त त्यो? अब
त्यो अब गर्नै पर्यो सरकारले। सरकारले पनि त हाम्रो पैसाको टेस्ट लिएको छ नि। सरकार पनि जिम्मेवारी हुनु पर्यो। सरकार किन कान छोपेर नाक छोपेर बसेको छ, किन लुकेको छ? गर्नु सक्छ फसेला गर सरकारले, सक्दैन सिट छोड। अब किन त्यो कुरिराखेको?
आमा, सरकारले पैसा फसेको पैसा, डुबाएको पैसा, डुबेको पैसा उठाउन सहयोग गर्ला यहाँहरूलाई, के लाग्छ?
सहयोग नगर्ने भए सबै कम्प्युटरमा लेख किन भन्यो? नगर्ने भए के गरेर छाड्नु पर्यो कि किन लेख्यो? किन लेख्नु लगायो? आश किन देखायो जनतालाई?
भनेपछि 1.5 करोड यहाँले डुबाउनु भयो, कसैले डुबायो भनौँ न, अरूले डुबायो।
डुबायो, अहिले डुबाए, खायो चोरहरूले, डाकाले, फटाहरूले। त्यो सुनिन्द्र भण्डारी हो हाम्रो खाने चाहिँ। त्यसलाई त 5 दिन त थुन्यो, तर पैसा राखेर खरबपति छ अरे, 7 खरबपति छ अरे। अब त्यो 6 खरब तिरेर जनताको मोर्ने मार्ने जनताको पैसा कति दुःख गरेर कमाएको हो, अर्काको भाँडा माझेर अर्काको लुगा धोएर कमाएको पैसा झ्याम पार्नु त्यसलाई पत्दै पत्दैन। त्यही भएर इन्टरनेटमा नेटमा देखाउनु पर्छ, त्यसलाई चुटेर छाला तरेर पिटेर देखाउनु पर्छ, त्यसलाई भगाउने होइन, त्यसलाई फाँसी लाउने होइन।
सुन्नु न आमा, यो पैसा सुन्नु न, पैसा खाएको पनि थाहा छ, यो मान्छेले चलायो भन्ने पनि थाहा छ होइन, यो मान्छेको यहाँको हो भन्ने पनि थाहा छ, तर तपाईँहरू पैसा सुन्नु न, पैसा माग्न चाहिँ सडकमा आउनु परेको छ, ठगलाई सरकारले केही गर्न सक्दैन।
अनि त्यो मुद्दा किन फैसला नभएको हो?
के भयो यस्तो आमा, किन यस्तो भयो जस्तो लाग्छ आमालाई?
यो पातकी सरकार पर्यो नेपाल देशमा, पातकी पर्यो के सरकारको हेटै, प्रधानमन्त्री यही पातकी पर्यो।
भनेको सरकारको कमजोरी हो यो।
सरकारकै कमजोरी हो नि, सरकारको कमजोरी नभए अर्को संविधान बनाउने, अर्को संविधान बनाउने किन भनिरहेछ?
तर फेरि सरकार त फेरि
जनताको पैसा खोइ भनेर त कहिले भन्दैन, जनतालाई मरिरहेछ भनेर कहिले भन्दैन।
हो, फेरि सरकार सहकारी पीडितलाई न्याय पनि दिलाउँछु भनेको छ नि त, फेरि कतिपय व्यक्तिहरू समातेका छन् अहिले।
अनि मान्छे समातेछ, झन् चुटेछ पीडितलाई, त्यो पनि अन्याय होइन?
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।